तपाईँको नामको अर्थ फक्रन लागेको फुल भनेपछि मलाई प्रश्न कहाँ रह्यो भने तपाईँको यो नाम कसले राखिदियो होला? यस्तो नाम राखिदिएछ जुन नाम फुल्नै नपाई झरेर गयो।
यो देश बनाउने अभियानको जुन यात्रा छ त्यो चाहिँ लामो हुने भएको कारणले गर्दाखेरि त्यो फुल फुल्नको लागि चाहिँ धेरै वर्ष लाग्न सक्छ।
तपाईँको नि एउटा राजनीतिक मृत्यु भएको छ नि त यात्राको, तपाईँलाई समवेदना दिन आए।
कोमामा गएको भनौँ, मृत्यु भन्दा पनि पार्टीको हिसाबले।
रवि लामिछानेको तपाईँले यसरी छाला काटेर बोल्नु भएको छ, यति धेरै अनियन्त्रित बोल्नु भएको छ, कतिपयले त तपाईँलाई मानसिक समस्या छ भन्छ।
रवि लामिछाने विरुद्ध मैले बोलेका सबै कुराहरू कालान्तरमा प्रमाणित हुन्छ।
प्रिय रासोपा परिवारका साथीहरू, शिर ठाडो राख्नुहोला। तपाईँको सभापतिले आजसम्म कसैलाई ठगेको छैन। आज तपाईँ भन्नुहुन्छ तपाईँको सभापतिले ठग्नुसम्म ठगेको छ, कुन मुकुल पत्याउने?
त्यो स्ट्याटस, यो स्ट्याटस रवि लामिछानेले मलाई फोन गरेर जसरी पनि राखा कि राखा भनेर राखेको।
तपाईँले जीवनमा गाँजा भन्ने चाहनु भएको छैन?
शिवरात्रिको बेलामा या होलीको बेलामा जुन त्यो घट्टा बनाउँदाखेरिको कुराहरूमा बसेर चाहिँ जो जसले आरोप लगाए स्वर्णिम वाग्ले बाहेक उहाँहरूसँगै बसेर, उहाँहरूको वाइफसँगै बसेर खाएको छ, सँगै बसेर बियर खाएको। रवि लामिछानेले त्यसपछि बसेर सँगै बसेर आएर अनि आज सेलिब्रेट गरौँ भनेर भन्ने, अनि म जडिया हुने अनि उहाँ नहुने।
रक्सी खाने। रवि लामिछानेज्यूले तपाईँलाई यत्रो ठुलो बनाइदिनु भयो।
रवि लामिछानेले बनाएको होइन, रवि लामिछानेलाई मैले बनाएको,
आज उहाँको विरुद्धमा कसको योजनामा तपाईँ यस्तो विष वमन गरिरहनु भयो? कसलाई भेट्नुभयो त्यो यात्रामा जानु अघि?
कसैको योजनामा होइन। मैले यात्राबाट गएर आइसकेपछि आम जनताले पनि उहाँलाई प्रश्न गरेका थिए र त्यो प्रश्न गरेपछि मैले उहाँलाई प्रश्न गरेँ, what is this?
तपाईँसँग त्यत्रो पार्टीको महामन्त्री भएको मान्छे होइन, तपाईँसँग 52 सदस्यीय केन्द्रीय समिति होइन त, एकजना कोही छ?
हो छ भन्दिनँ, मुकुल ढकाल होइन, there is another core team भनेर।
नाम भन्नुहोस्। त्यो त कोर टिम चाहिँ को हो त भने, तथापि अब ढाकाजीले भनेको कुरा, ढाकाजी त अहिले त प्रहरी हिरासतमा हुनुहुन्छ,
कोर टिम होइन, कोर टिम तपाईँको उहाँले भनेको कोर टिम भनेको रवि लामिछाने, त्यसपछि दीपक बोरा, त्यसपछि तपाईँको डिपी अर्याल, अनि मोहनजङ थापा, राम थापा छेत्री हो, गोमा छेत्री होइन, गोमा छेत्री उहाँको वाइफ हो होइन। अनि त्यसपछि उहाँहरू दुईजनाले पैसाको हिसाब गर्नुहुन्छ, त्यसपछि दीपक बोराले फर्काएर पैसा लिने वातावरण मिलाउनुहुन्छ, ओभरअल पैसा म्यानेजमेन्ट डिपी अर्यालले गर्नुहुन्छ, अनि रवि लामिछाने त्यहाँ बस्नुहुन्छ। जीबी राई खै भन्ने प्रश्न रवि लामिछानेले मात्रै होइन, म पार्टीको महामन्त्रीको रूपमा मैले पनि फेस गर्नु पर्थ्यो। अनि त्यसपछि चाहिँ we are trying भनेर चाहिँ त्यो गरेको थियो हो।
देखाउन खोजेको त्यो गरेको कि गरेको देखाउन खोजेको?
अनि यसमा पनि तपाईँलाई भन्छु, यसमा रवि लामिछाने गरेको देखाउन, यो गरेको देखाउन खोजेको
रवि लामिछानेज्यू, तपाईँ ठग, भ्रष्टाचारी र राजधानी दुरुपयोग गर्ने अपराधी हो भनेर सहकारी ठग त उहाँ प्रमाणित हुनु भएन।
हो, हो ठग भनेको सहकारी, त्यही भएर मैले त्यहीँनिरबाट हुनुभयो। कसरी म तपाईँलाई भन्छु, सहकारीबाट उहाँले बचतकर्तालाई ठग्नु भएन, उहाँले सिङ्गो सहकारीलाई ठगिदिनु भयो।
तपाईँको अबको योजना चाहिँ तपाईँ पहिल्यैदेखि बालेन शाहसँग प्रभावित होइन?
बालेन शाहलाई जिताउनु पर्छ भनेर सुरुदेखि नै लागेको, कसैले बनाएको भएको
हेडमास्टरले चाहिँ के भन्नुभयो थाहा छ? आफ्नो राजनीतिक प्रतिवेदन पढ्नुभयो?
पढेँ
मान्छेलाई अधिक विश्वास गर्नु घातक हुँदो रहेछ, म मान्छेलाई अन्धविश्वास गर्छु, बरु छिटै चिन्न पाइयो, खुसी लाग्यो भन्नुभएको छ। तपाईँ जस्तो कोखामा छुरी धस्ने मान्छेलाई।
होइन, मैले त अगाडिबाट हानिरहेको छु, मैले त्यसमा के हुन्छ, हान्ने मान्छे छेउमा अर्को मान्छे देख्ने छैन।